मार्जारः किं कृतवान्? गृध्रस्य पुरतः स्वस्य विश्वासम् उपस्थापितवान्। तत्पश्चात् गृध्रः मार्जारस्य कृते तस्मिन्नेव वृक्षे वासव्यवस्थां कृतवान् एकस्मिन् कोटरे। तस्मिन् कोटरे सः मार्जारः वासम् आरब्धवान्। परन्तु प्रत्येकं दिनम् एकम् एकं पक्षिशावकं सः भक्षितवान्। तदनन्तरं तस्य अस्थीनि, पक्षिणां तत्र शावकानाम् अस्थीनि यानि सन्ति आसन्, तानि अस्थीनि गृध्रस्य कोटरे सः स्थापितवान्। यदा पक्षिणां समूहे परस्परं परिचर्चा अभवत्, अस्माकं सन्ततयः, अस्माकं शावकाः केन मारिताः, कुत्र गताः इति तेषां परस्परं परिचर्चा सञ्जाता। तद्विज्ञाय मार्जारः पलायनम् अकरोत्। तर्हि तत्रस्तु गृध्र एव अस्ति, मार्जारस्तु पलायितः। तदनन्तरं सर्वे पक्षिणः निश्चयं कृतवन्तः यत् असौ गृध्रः एव अस्माकं शावकान् खादितवान् इति निर्णीय ते गृध्रं व्यापादितवन्तः, मारितवन्तः। तस्मात् अहं वदामि, कः वदति? सुबुद्धिनाम्नः काकः ब्रूते, अज्ञातकुलशीलस्य वासः न देयः। यस्य विषये पूर्णपरिचयः अस्माकं नास्ति तं गृहे न स्थापनीयं। तस्य आगमनेन आपत्तिः अपि आगन्तुं शक्नोति। अतः कः अस्ति, किमर्थम् आगतवान् अस्ति, अस्य व्यक्तित्वं कीदृशम् अस्ति, किं करोति इति विज्ञाय एव वयं गृहे तस्य कृते वासस्य व्यवस्थां कुर्मः इति सः सुबुद्धिनाम्नः काकः अवोचत्। तदनन्तरम् अग्रे विचारः इत्याकर्ण्य सः जम्बुकः सकोपम् आह। इत्याकर्ण्य इति श्रुत्वा नाम सुबुद्धिनाम्नः काकस्य वचनं श्रुत्वा, काकस्य वचनं श्रुत्वा, आकर्ण्य माने श्रुत्वा, सः जम्बुकः श्यालः कः, तस्य नाम किं? क्षुद्रबुद्धिः। क्षुद्रबुद्धिः नाम्नः जम्बुकः शृगालः सकोपम् आह, कोपपूर्वकं स उक्तवान्, रिसाउँदै उग्रस्वरेण स उक्तवान्। मृगस्य प्रथमदर्शनदिने भवानपि अज्ञातकुलशील एव आसीत्। किम् उक्तवान् स? यदा मृग प्रथमवारं भवन्तं दृष्टवान् आसीत् तद्दिने भवानपि अज्ञातकुलशील एव आसीत्। तर्हि तदानीम् आरभ्य इदानीं पर्यन्तं भवतां मैत्री अस्ति न वा? अस्ति। तर्हि मम कथं भवितुं न शक्नोति? प्रथमं दिनं तु सर्वेषामपि अज्ञातकुलशीला एव भवति न वा? इति स मतम् उपस्थापितवान्। तत् कथं भवता सह एतस्य स्नेहानुवृत्तिरुत्तरोत्तरं वर्धते? कथम् अस्य स्नेहभाव भवता सह कथं वर्धते? तपाईसँग कसरी यसको स्नेहभाव बढ्यो त? त्यसरी नै आज म अज्ञात कुल होला, तर भोलि पर्सि त मेरो पनि स्नेह बढ्दै जानेछ। त्यसको लागि पहिलो आज दिन पहिलो दिन त हुनु परेन। एक दिनै नबसेपछि कसरी म कस्तो छु भनेर भोलि भोलि चिनिन्छ। इति स मतम् उपस्थापितवान्। हो, थट तपाईँको कुरो मलाई लागेन, तपाईँको विद्वत्ता मैले देखिनँ, तपाईँको कुरोमा कुनै पनि विद्वत्ता छैन। जहाँ पण्डितजन छैनन् नि त्यस्ता ठाउँमा मूर्खहरू पनि पण्डिताई गर्छन्। अन्यच्च यत्र विद्वज्जनो नास्ति श्लाघ्यस्तत्राल्पधीरपि निरस्तपादपे देशे
निरस्तपादपे देशे
एरण्डोपि द्रुमायते।
एरण्डोऽपि।
यत्र यस्मिन् देशे यस्मिन् स्थाने जुन ठाउँमा विद्वज्जनः न अस्ति, विद्वज्जनहरू छैनन्, हुँदैनन्, तत्र त्यस्ता ठाउँमा अल्पधी, धी माने बुद्धि, धी माने अल्पधी, अल्पज्ञहरू, अल्पबुद्धिहरू पनि श्लाघ्य प्रशंसनीय हुन्छन्। जहाँ ज्ञानीहरू छैनन्, पण्डितहरू छैनन्, त्यहाँ एउटा श्लोक जान्ने रहेछ भने पनि त्यसलाई सबैले लु गुरु भनिदिइहाल्छन्। तपाईँले एउटा श्लोक भन्नुभयो भने तपाईँलाई गुरु भनिहाल्छन् वरिपरिकाले, हो, किनभने त्यहाँ विद्वान अर्को कोही छैन, हो कि होइन? जहाँ विद्वतजनहरू छैनन् त्यहाँ अल्पधी पनि श्लाघ्यः प्रशंसनीयः भवति। श्लाघ्यको अर्थ प्रशंसनीय, हट उहाँ गुरु हुनुहुन्छ भन्ने भइहाल्छन्। निरस्त पादपे देशे, हो, जुन ठाउँमा पादप भनेको वृक्षहरू छैनन्, निरस्त पादपे देशे, उता राजस्थानतिर गुजरातका पल्ला छेउतिर जहाँ मरुभूमिहरू हुन्छ नि, खडेरी, त्यस्ता ठाउँमा वृक्ष नभएको ठाउँमा एरण्डोपि द्रुमायते, एरण्ड नाम गरेको एउटा एक खाले झार हुन्छ, पोथ्रो, त्यसैलाई पनि त्यहाँका मान्छेहरू ठुलो रुख मान्दछन्। रुखै छैन, जङ्गलै देखेका छैनन्, खडेरी छ, ठाउँ ठाउँमा एउटा एउटा पोथ्रो हुन्छ, हो। यस्ता ठुल्ठुला हाम्रातिर त यत्रा यत्रा रुख हुन्छन् नि, त्यस्तो देख्यो भने त हेर्छन् त्यताका मान्छेले, हौ के रहेछ यो, सानो छैन, यत्रा यत्रा झाडीहरू हुन्छन् र त्यसैलाई उनीहरू पेड हे भन्छन्। के भन्छन्? निरस्त पादपो देशे एरण्डोपि द्रुमायते। एरण्ड पनि के हुन्छ? वृक्ष कहलाउँछ। त्यस्तै विद्वानहरू छैनन्, मूर्खै मूर्ख, सबै एरण्डै एरण्डहरू घुमिरहेका अवस्था छ। उसले उसलाई गुरु भन, उसले उसलाई गुरु भन, कहिले केही आउँदैन कसैलाई केही, हो। र तपाईँ पनि मलाई खासै द्रुम जस्तो लागेन। यस्तो न्याय हुन्छ, यस्तो निर्णय हुन्छ? तपाईँले शास्त्र पढ्नु भएको छ कि छैन भनिदियो श्रीगालले। हो, वृक्ष नभएको ठाउँमा पोथ्रो पनि रुख कहलाउँदो रहेछ मरुभूमि भएका देशतिर, होइन? त्यसकै मुनि पनि मान्छे बस्दा हुन् नि त, यत्रो यत्रो झाडीकै मुनि पनि बसिरहेका हुन्छन्। जामनगरबाट द्वारका जाने बाटामा रुख एउटा देखिँदैन समुद्रको तटीय क्षेत्रतिर नि, अनि ठाउँ ठाउँमा एउटा एउटा पोथ्रा हुन्छन्। अनि त्यहाँका मान्छेहरू उँट चराउनेहरू त्यसकै फेदमा बसिरहेका हुन्छन्। तिनीहरूले पिपल भेटे कसो गर्दै होला, पिपल देखे भने त हेर्छन् नि छक्क परेर त्यस्ता ठाउँका मान्छेले, होइन? ठुलो बरको रुख देखे, वृक्ष त त्यस्तो, एरण्ड भनेको एक प्रकारको बुटियान, द्रुम विशेष, जो सानो वृक्ष, सानो झाडी हो। ल, मलाई यो ठिक लागेन, किनभने यो फलानुकुलको, यो नचिनेको यस्तो व्यवहार गर्छ कुनै विद्वानले? स्यालले पेल्यो। उसले उपनिषदको कुरो ल्यायो, अयम निज परो वेति
अयं नीचः परो वेति
गणना लघु चेतसां
गणना लघुचेतसा
उदार चरितानां तु
उदारचरितानां तु
वसुधैव कुटुम्बकम्।
वसुधैव कुटुम्बकम्।
त्यति फेद चाहिँ सुनिरहेको होइन, पुरै रट्नु। अयम निज परो वेति
अयं नीचः परो वेति
गणना लघु चेतसां
गणना लघुचेतसा
उदार चरितानां तु
उदारचरितानां तु
वसुधैव कुटुम्बकम्।
वसुधैव कुटुम्बकम्।
पठन्तु।
अयं नीचः परो वेति गणना लघुचेतसाम्। उदारचरितानां तु वसुधैव कुटुम्बकम्।
हेर्नुहोस्, मान्छे आउन पाएको छैन, यो यस्तो रहेछ उस्तो रहेछ भन्नु, टीका टिप्पणी गर्नु विद्वानहरूको कुरो होइन। उदार चरित्र भएका महापुरुषहरूले सबैलाई स्वीकार्छन्। उसको अगाडि जो आयो जस्तो सुकै होस्, ऊ हिजो के थियो भन्ने हेरिँदैन उसलाई, हो, उसलाई एउटा मौका दिइन्छ। उपनिषदले त्यसो भनेको छ, यो उपनिषदको श्लोक हो। अयम निजः, यो चाहिँ हाम्रो मान्छे हो, हो, वा परह, होइन यो होइन रहेछ, यो अर्काको हो, यो हाम्रो पार्टीको होइन, त्यो किन त्यहाँ आयो, त्यसलाई लखेट भन्ने होइन, यो हाम्रो हो भन्ने, त्यो अर्को हो भन्ने, पर परकीय इति लघुचेतसाम गणना। यस्तो चाहिँ नि अयम निजः अयम परह, यो हाम्रो त्यो अर्कोपट्टिको भन्ने चाहिँ लघुचेतसाम गणना, अल्पबुद्धि भएकाहरूले यसरी गन्ती गर्दछन्। यो मूर्खहरूको शैली हो। उदार चरितानाम तु, उदार चिन्तन भएकाहरूको, जसको चरित्र महान छ, जो व्यापक चिन्तन छन्, जो सार्वभौम छन्, उनीहरूको लागि त वसुधा एव कुटुम्बकम, वसुधा पृथ्वी, वसुधा पृथ्वी, सबै पृथ्वीवासीहरू एव नै कुटुम्बकम, आफ्ना इष्ट हुन्, कुटुम्ब हुन्, आफन्त हुन्। त्यसमा यो हो ऊ हो भन्ने जातपात छुट्याउने, पार्टी छुट्याउने, सम्प्रदाय छुट्याउने, भूगोल छुट्याउने, यस्ता कुराहरू अल्पबुद्धि भएकाहरूले गर्ने हो। विभिन्न आयोग गठन गर्ने हो अल्पबुद्धिहरूले। जात वर्ग सम्प्रदाय भाषा छुट्याउने, त्यसमा राजनीति गर्ने, भिड्ने, मान्छे कुटाउने, उच्काउने खेल चल्छ नि। खेल सबै मूर्खहरूको। उदार दृष्टिले हेर्दा त एउटा पृथ्वी छ, माटो छ, त्यहाँ सबै मान्छे उभिएका छन् माटाका डल्लामा। पृथ्वी एउटा माटोको डल्लो रहेछ नि त, पानी भएको होइन, त्यही माटाका डल्लामा सबै उभिए, एक दुई दिन उफ्रिन्छन्, भात सात खान्छन्, मर्छन्। त्यति होइन, एउटा डल्लामा नि एक दुई दिन उफ्रिन्छन्, हल्ला गर्छन्, भात सात खान्छन्। कसैले ध्यान गरेर बोध गरे भने ऊ ब्रह्माण्ड बाहिर निस्किन्छ, नत्र त्यहीँ उफ्रिन्छन्, माटा हुन्छन्, सकिए। यहाँ को तेरो को मेरो हो। उदार चरितानाम तु वसुधैव कुटुम्बकम, पृथ्वी नै एउटा परिवार हो। पासपोर्ट किन चाहियो? सबै पासपोर्ट च्यातिदिए हुन्छ, देशका सीमाहरू भत्काइदिए हुन्छ, जो जहाँ जान पाउनुपर्छ नि यत्रो दानुमा पृथ्वीमा नि, जो जहाँ जान पाउनुपर्छ, जो जहाँ बस्ता भयो, सबै पृथ्वी सबैको हो, खाली ठाउँमा बस्न मिल्छ। कसैको माटो यो मेरो भन्ने हुँदैन हो। एउटा राष्ट्रगीत छ नि, पश्चिम कोही पूर्व घर आँगन तर एउटै हो, छरिएर बसे के भो सन्तान त एउटै हो। पहिला हामी सानो हुँदा टिभीमा बज्थ्यो यो क्या, अहिले बज्छ यस्तो? पश्चिम पूर्व जहाँसुकै घर भए पनि आँगन त त्यही एउटै भुइँ हो। भुइँ आँगन कसैको अलग अलग हो? अनि कोही हिमालमा बसुन्, कोही पहाडमा बसुन्, कोही तराईमा बसुन्, सन्तान त एउटै हो। उदार चरिता नाम तु वसुधैव कुटुम्बकम, त्यस्तो भावना हुनुपर्दछ। त्यो भावनाले शान्ति दिन्छ। फुटले यो मेरो त्यो तेरो भन्ने भावनाले असुरक्षा दिन्छ, युद्ध गराउँछ। तेरो मेरो भन्ने भावना प्रबल भएपछि युद्ध हुन्छ नि। मेरो क्षेत्रतिर ए यो घुसेछ, घुसपैठ भयो, हट खतम हुने भयो, हान्नुपर्छ भन्ने हुन्छ र त्यहाँ दङ्गा हुन्छ हो। तर एकअर्काको स्वीकार भयो भनेदेखि कहिले पनि त्यहाँ दङ्गा सिमानाले नै हो द्वन्द्व गराउने। व्यक्ति सीमारहित हुन्छ, कोही पनि व्यक्ति सीमामा बस्न चाहँदैन, तर व्यवस्थाले सीमा बनाइदिन्छ। त्यसकारणले उदार बन्नु पर्यो। तपाईँको मलाई शास्त्र अध्ययनमा त्यस्तो विश्वास भएन भनेर स्यालले दियो त अब उपनिषदका कुरा। कसैको केही भन्नु छ यसमा? छैन, सम्मति छ, श्रुतिको वाक्य हो, खण्डन गर्ने ठाउँै छैन। छ त? यथा चायं मृगो मम बन्धु तथा भवानपि। स्यालले भन्यो जसरी यो मेरो मृग बन्धु हो त्यसरी नै तपाईँ काग पनि मेरो बन्धु हो। मेरो दृष्टिमा मृग कागमा भेद छैन। के को मृग के को काग, दुईटै सास फेर्दैछौ, आकृति भेद मात्रै हो। वाचारम्भणं विकार नामधेयं मृत्तिकेत्येव सत्यम। उपनिषदले के भनेको छ? हो, बाहिरका विकारहरू स्वरूपहरू त आकृति मात्रै हुन्, सबै माटै हो। माटोकै घडा बन्यो, माटोकै मूर्ति बन्यो, माटोकै खुत्रुके बन्यो, माटोकै लोटा बन्यो। यसो हेर्दा लोटा छ, खुत्रुके छ, घडा छ, आकृतिमा भेद छ, तर फुटाइदिँदा सबै माटो हो। तर सबै के हो? खुत्रुके पनि माटो हो, मूर्ति पनि माटो हो, घडा पनि, तत्त्व एक छ। त्यस्तै यथा चायं मृगो मम बन्धु हो, जसरी मृग मेरो साथी बन्धु हो त्यस्तै भवानपि मृगो अब्रवीत। मृगलाई उसको कुरो सुनेर एकदम प्रभावित भयो। किमनेन उत्तरोत्तरेण, किन यसरी हामी उत्तरोत्तर कलह गर्नाले किम के लाभ हुन्छ? सर्वैः एकत्र विश्राम्भ आलापैः सुखमनुभवद्भिः स्थीयताम्। सर्वत्रैः एकत्र विश्रम्भः, सबैजना हामी मिलेर एक ठाउँ बसौँ, छलफल गरौँ, आलापैः परस्पर वार्ता गरौँ, अनि सुखम अनुभवद्भिः परस्पर विचारको सुख लिउँ, त्यसरी स्थीयताम, त्यसरी हामी रहौँ बसौँ। यसरी भनाभन भनाभन गरेर हुँदैन, बसौँ, छलफल गरौँ एकत्र बसेर। किनभने व्यवहार नबुझिकन एकैचोटि किन निर्णयमा हामी पुग्नु हो? मृगले पनि शास्त्र पढेको रहेछ, उसले भन्यो न कश्चित् कस्यचिन्मित्रं
न कश्चित् कस्यचित् मित्रं
न कश्चित् कस्यचिद् रिपुः
न कश्चित् कस्यचित् रिपुः
व्यवहारेण मित्राणि
व्यवहारेण मित्राणि
जायन्ते रिपवस्तथा।
जायन्ते रिपवस्तथा।
न कश्चित् कस्यचित् मित्रं
न कश्चित् कस्यचित् मित्रं
न कश्चित् कस्यचिद् रिपुः
न कश्चित् कस्यचित् रिपुः
व्यवहारेण मित्राणि
व्यवहारेण मित्राणि
जायन्ते रिपवस्तथा।
जायन्ते रिपवस्तथा।
यसो छ, किम् अस्ति इत्युक्ते जन्मना एव स्वभावेणैव कः अपि कस्यचित् मित्रं वा रिपु वा न भवति। जन्मिँदै यो यसको शत्रु हो भन्ने हुन्छ कोही? कोही यो यसको चाहिँ मित्र हो भन्ने हुन्छ? बिस्तारै व्यवहार गर्दै पो जानुपर्दछ त। कश्चित् कस्यचित् मित्रं न भवति, त्यसै कोही मित्र त्यसै कोही शत्रु हुन्छ त? त तपाईँ कस्तो हुनुहुन्छ? कश्चित् कस्यचित् रिपु न, कोही कसैको साथी पनि हुँदैन, कोही कसैको शत्रु पनि हुँदैन। व्यवहारेण मित्राणि तथा रिपवः जायन्ते। व्यवहारले मित्रहरू, मित्राणि मित्रहरू तथा च रिपु रिपु रिपवः शत्रुहरू हुने हुन्। तपाईँ कस्तो व्यवहार गर्नुहुन्छ? कसैका शत्रु नै मात्रै भएका भई गर्छन्, जोसँग झगडा कसले गर्दा? आफ्नै व्यवहारले हो नि। हेर्नु त, हो, कसैका मित्रै मात्रै भएको भए उसँग झगडा गरेको मान्छे पनि मसँग मिल्छ, किन मिल्यो त? त्यो व्यवहारले हो नि। त शत्रु आफै जन्मजात कोही शत्रु हुँदैन, मित्र पनि कोही जन्मजात हुँदैन। त्यो त व्यवहारले गर्ने कुरो हो। शत्रु मित्रहरू आफ्नो व्यवहारले बनाउने कुराहरू हुन्। यसो गरौँ, व्यवहार गरौँ, बसौँ केही दिन। जङ्गल हो, सबैको साझा घर हो। तपाईँ काग, म मृग, यो स्याल, हामी तिनै खाले यहाँ छौँ। मृगले मध्यमार्ग निकाल्यो, ठिक छ, व्यवहार हेर्दै गर्दा कसैलाई चित्त बुझेन भने हामी फेरि अलग बसौँला। तर अहिले यो आयो, के गरौँ? शास्त्रको कुरो पनि ठिक छ, सबै खाले शास्त्र विचार गर्नु पर्यो नि त। हाम्रो सनातन परम्परा सबै शास्त्र विचार गरेर आत्मनिर्णय गर्नुपर्छ, अर्काको निर्णय मान्नु हुँदैन कहिल्यै पनि। बुझ्नुभयो नि? यसो गर भनेको मान्नु हुँदैन। शास्त्र अध्ययन गरेर आत्मनिर्णय गर्नुपर्छ। आत्मनिर्णय के गर्ने त भन्दा बसी हेरौँ। काकेन उक्तम, सुबुद्धि नाम गरेको कागले भन्यो। धेरै छलफल भए, शास्त्रका कुराहरू पनि आए। के गर्ने त भन्दा लु बसी हेरौँ न त, अवसर दिइयोस् भन्ने कुराहरू निर्णय भयो। एवं अस्तु, ठिकै छ। बसे, रात बित्यो। अथ प्रातः, त्यसपछि बिहान, सर्वे यथाभिमत देशं गताः। अब चरो आफ्नै बाटो लाग्यो, मृग घाँसफुस खोज्नु पर्यो होइन, अनि स्याल आफ्नो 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 गरी खानु पर्यो नि त। यथाभिमतम देशं गताः, गए। यसरी दिन बित्दै थियो। एकदा एकस्मिन् दिने निभृतं शृगालो ब्रुते, यो स्याल भन्दछ। निभृतम एकान्त ठाउँमा गएर नि, जब स्याल र मृग मात्रै भेला भए त्यहाँबाट उसले यसो भन्यो, त्यो चरो नभएको बेला नि, सुबुद्धि नाम काग नभएको बेला, सखे मृग एतस्मिन्नेव वनैक देशे सस्यपूर्णं क्षेत्रम् अस्ति। मैले एउटा ठाउँ देखेको छु, यही वनको नि पल्ला छेउमा, गाउँ निस्किने ठाउँमा, उनीहरू त भित्र छन् नि त होइन। वनैक देशे, वनको एकातिर सस्यपूर्णम क्षेत्रम अस्ति, यस्तो राम्रो गहुँ लगाएको मैले देखेँ तिम्रा लागि। म त के गर्नु, गहुँ खाएर मेरो जिन्दगी चल्दैन। सस्यपूर्णम क्षेत्रम अस्ति तदहम त्वाम तत्र नीत्वा दर्शयामि, म तिमीलाई त्यहाँ लगेर देखाउँछु, हिँड भनो। तथा कृते सति मृगः प्रत्यहं तत्र गत्वा सस्यं खादति। लगेर देखायो, हो रहेछ, खायो मजाले, आज खायो, भोलि खायो, पर्सि खायो, जहिल्यै गहुँ खान मृग पल्क्यो। ततो दिन कतिपयन, यसरी दिन बित्दै गयो। अब खेतवाला किसान आउँछ नि त, किसान आएर हेरो आदि गरो छैन, सबै खाइरहेछ, टुट्टै छ। यसो हेरेको मृगको पाइला रहेछ। ए ल, क्षेत्रपतिना तद्दृष्ट्वा पाशास्तत्र योजिता। क्षेत्रपतिना तृतीया, क्षेत्रपतिद्वारा त्यो देखेर पासा तत्र योजिता, पासो त्यहाँ थापियो, एउटा पासो लगायो मृग समाउने, पासो थाप्यो है। अब अनन्तरं पुनः रागतो मृग तत्र चरन्, फेरि पुनः रागतो रागले लोभले मृग घुम्दै चर्दै त्यहाँ आयो, पासैर्बद्धो पासमा पर्यो, बाँध्यो चेप्यो। ल अचिन्तयत सोच्न थालो, को मामितः कालपाशादिव व्याधपाशात् त्रातुम मित्राद अन्य समर्थः। ला म त फसेँ। कह माम इतः, माम इतः, मामित मलाई यहाँबाट, कालपाशाद यो कालरूपी पासोबाट, पञ्चमी कालपाशाद, कालपाशाद इव व्याधपाशात कालको पास झैँ यो व्याधाको पासोबाट, त्रातुम मित्रादन्य समर्थ, त्रातुम रक्षा गर्नको लागि मेरो मित्रभन्दा अर्को समर्थ को छ र? अब मलाई मेरो साथी आएर बचाउला। अत्रान्तरे जम्बुकले त अब सोच योजना बनाएकै त्यही थियो, यसलाई गाउँ देखाइदिन्छु, गाउँ खाँदै गएपछि पासो थाप्छ, पासो थापेपछि त्यो क्षेत्रपति आउनुभन्दा अगाडि पहिला म यसलाई खाजा खान्छु मित्रलाई भनेर सोचेको थियो नि त उसले। अत्रान्तरे जम्बुकः तत्र आगत्य उपस्थितः, जम्बुक त्यहाँ आयो, उपस्थित भयो, सोच्न थाल्यो, आहा फलितस्तावत् अस्माकं कपट प्रबन्ध, मेरो कपट प्रबन्ध यहाँ आएर फलित भयो। अब मेरो कपटको जाल, मेरो सेटिङ यहाँ आएर चट्ट मिलो। ल हेर चित्राङ्ग हेर त गाउँबारीमा झट्ट लडिरहेछ, भाग्न सक्दैन। मनोरथम सिद्धिरपि बाहुल्यान्मे भविष्यति, मेरा सबै मनोरथहरू पुरा भए, मेरा व्रत तपस्याहरूको फल प्राप्ति भयो। ल हेर त लडिरहेको छ त्यहाँ, मेरो सारा मनोरथ पुरा भए। यतः एतस्य उत्कृत्यमानस्य, यसको अत्यन्तै राम्रो हो, मांसाम असृग्लिप्तानि अस्थिनि मया अवश्यम प्राप्तव्यानि। यसले के विचार गरेछ भने अब मृगलाई त म सक्दिनँ, अब लगेर यो मृगलाई त क्षेत्रपतिले खान्छ हो, अनि त्यसले जो हड्डी फ्याँक्छ त्यो त मेरै हो। बुझ्नु भएन? यसको यो मांसभित्र जुन हड्डी छ, मांस भक्षण गरेपछि क्षेत्रपतिले हड्डी फ्याँक्छ बारीमा, त्यो त म मजाले खान्छु। अस्थिनी मया अवश्यम प्राप्तव्यानि, त्यो हड्डी त म भेट्छु। तानी च बाहुल्येन मम भोजनानि भविष्यन्ति, त्यो त मेरो भोजन हुन्छ मिठो। सच मृगस्तम दृष्ट्वा उल्लासितो ब्रुते, उसले त्यो कल्पना गर्दैछ, पासामा परेको छ, मृगले देख्यो मेरो साथी स्याल आयो, तम ब्रुते अरे सखे छिन्दी तावन मम बन्धनम, अरे साथी मेरो बन्धन यो फुस्काइदेऊ न स्याल, तिमी बाठो पनि छौ। सत्वरम त्रायस्वमा, छिटो छिटो मलाई बचाऊ, अहिले क्षेत्रपति आएर फेरि मलाई के गर्दछ, मार्दछ, मलाई बचाऊ मेरो साथी भनेपछि मित्र साथी साँच्चीकै हो कि होइन भन्ने कुरो त्यसको परीक्षा हुने काल भनेको यस्तै बेलामा। अरू बेला ठिक्क पार्छ, आउँछ, चिया खान्छ, घरमा भात पनि खाएर जान्छ, म छु भन्छ हो। अब यो छ कि छैन भन्ने कुरो चाहिँ आपतकालमा मित्रको परीक्षा हुन्छ। यो रट्नु है यो श्लोकलाई। आपत्सु मित्रं जानीयात्
आपत्सु मित्रं जानीयात्
युद्धे शूरमृणे शुचिं
युद्धे शूरमृणे शुचिम्।
भार्यां क्षीणेषु वित्तेषु
भार्यां क्षीणेषु वित्तेषु
व्यसनेषु च बान्धवान्।
व्यसनेषु च बान्धवान्।
आपत्सु मित्रं जानीयात्
आपत्सु मित्रं जानीयात्
युद्धे शूरमृणे शुचिं
युद्धे शूरमृणे शुचिम्।
भार्यां क्षीणेषु वित्तेषु
भार्यां क्षीणेषु वित्तेषु
व्यसनेषु च बान्धवान्।
व्यसनेषु च बान्धवान्।
ध्यान दिने कुरो पठन्तु।
आपत्सु मित्रं जानीयात् युद्धे शूरमृणे शुचिम्। भार्यां क्षीणेषु वित्तेषु व्यसनेषु च बान्धवान्।
अब यो नीति श्लोकले के भन्छ भने साथीभाइको, योद्धाको, पत्नीको कतिखेर परीक्षा हुन्छ भन्दा आपत्तिकालमा। आपत्सु मित्रम, आपत परेको बेलामा साथीको परीक्षा हुन्छ। त्यतिखेर लु साथी साह्रो परो भन्दा चाहिँ एउटा बहानाबाजी बनाउँछ र हेत्तेरी म ठ्याक्कै आइहालेको थिएँ कि तर भन्छ र तरले स्वाट्टै घुमाइहाल्छ, मरे आइदिँदैन। आपतकालमा सब काम छोडेर आयो भने त्यो मित्र हो। बुझ्नुभयो नि? मित्रको परीक्षा आपतकालमा हुन्छ।
युद्धे शूरम, म बलियो हे हुँ, यताउति फुर्ती सुर्ती लाउँछ, गाउँमा केटा भेला गरेर फोटो खिच्छ, तर युद्ध परो भने चाहिँ त्यहाँ टाप कस्छ, पछाडि बस्छ भने यो शूरको परीक्षा युद्धमा हुन्छ, मित्रको परीक्षा आपत्तिमा हुन्छ। ऋणे सूचीम, ऋणको परीक्षा सूचीमा हुन्छ। कस्तो ऋणको सूचीमा भनेको ऋण लियो नि, 2 रुपियाँले तिर्छु है हजुर भनौँ, ब्याज 6 महिना भयो, भर्खर 4 महिना भयो भन्छ ऋण खाएपछि नि, अनि 1 महिनाको दिन्छ र अस्ति 2 महिनाको दिएको होइन भन्छ। पैसाको कुरो आएपछि कुरो फेर्छ र हल्लिहाल्छ, सूची हुँदैन, पवित्रता हुँदैन। र ऋण खाएर पनि सूची भयो, पवित्र भयो, ट्याक ट्याक हिसाब गरेर ट्याक ट्याक बुझायो भने हो त्यो व्यक्तिको परीक्षा हो। त्यो व्यक्ति कति पवित्र छ भन्ने कुरो त्यसलाई ऋण दिएपछि चाल पाइन्छ। ऋण दिएपछि त्यो फटाइ गर्न थालिहाल्छ। त्यसले पैसो चाहिँ आइसकेपछि हजुर 2 महिनामा दिन्छु भन्छ, 2 वर्ष भयो मराइदिँदैन, दिन्छ त? हो त ऋणमा चाहिँ मान्छेको पवित्रता थाहा हुन्छ है, यो कतिको छ भन्ने कुरो। भाग्छु र भन्छ, ठुलो कुरो पो गर्छ, उल्टै उसैलाई दाजु खोइ भएन भन्नुपर्छ, आफ्नै पैसा लिनलाई नि। हौ दाजु, अब आफैले आफ्नो पैसो माग्दा माग्दा पैसा दियो खुट्टालाई दुःख होइन, आफ्नै पैसा अनि माग्दा माग्दा होइन यस्तो भयो कि मलाई यस्तो अप्ठ्यारो परे के गर्नु हजुर दिनु न भन्नु, आफ्नै पैसो नि। ऊ खाएर होइन अहिले मसँग छैन भन्छ, ऊ ठुलो कुरो पो गर्छ। ऋण खाएको चाहिँ डन भइदिन्छ। अब हेर्नु त ऋणमा चाहिँ त्यसको सूचीको पवित्रताको परीक्षा हुन्छ। यो रट्नु नि यो ल। वित्तेषु क्षीणेषु भार्या, श्रीमती पत्नीको परीक्षा हुँदा गरिबीमा परीक्षा हुन्छ। पैसा सैसा आएन, जागिर पनि खुस्क्यो, भएका पैसा पनि सकिए, अस्ति बुढीले माया गर्थे, अब कसो गर्छ, ए तपाईँ केही काम नलाग्दो, यस्तो एक रुपियाँ नभएको यस्तासँग म बस्दिनँ भन्दै भुतभुताउन थाल्छ कि होइन? होइन, यस्तै हो जीवनमा, कहिलेकाहीँ फेरि हुन्छ। पैसा सकिएपछि पत्नीको परीक्षा हुन्छ। पैसा हुन्जेल त सबै खुसी नै हुन्छन् नि, खान पाउँदा जीव हाँस्छ। वित्तेषु क्षीणेषु, धन क्षीण हुँदा पत्नीको परीक्षा हुन्छ। व्यसनेषु च बान्धवान, दुःख पर्दा, दुःख अनेक हुन सक्छ, रोग लाग्छ, पैसा सकिन्छ, आरोपमा परिन्छ होइन। त दुःखेषु व्यसनेषु, दुःख कष्ट अप्ठ्यारो आपत्ति पर्दाखेरि बान्धवान बन्धु, म आफन्त हुँ, काका मामा भाइ भान्जा भतिजाहरूको परीक्षा हुन्छ। त्यतिखेर यी आउँछन् कि आउँदैनन्? त्यतिखेर अप्ठ्यारो पर्दा दुःख पर्दा उपस्थित हुने मात्रै बन्धु हो। सुखमा त सबै आउँछन्, दुःखमा पनि आउँछ भने मात्रै त्यो बन्धु हो। दुःखमा ध्यान नदिने फटा हो, त्यो बन्धु होइन। अब आपतमा पर्यो, पासोमा बाँधिएको छ, अब के गर्छ त मित्रले? म मित्र हुँ भन्छ, ए बाँधिएछ टाप हानिहाल्नुपर्छ भनेर आफू टाप कस्छ कि आउँछ त फुस्काउँछ। स्पष्ट?